भारतसँगको सीमावर्ती क्षेत्रमा भारतीय सवारी साधनको प्रयोग उच्च हुने गरेको छ। अझ नजिकिँदो निर्वाचनका बेला त यस्ता सवारी साधनको प्रयोग झनै बढ्ने गरेको छ। यसै क्रममा सप्तरीमा चुनावी प्रचारमा प्रयोग भएका भारतीय सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिन थालेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गते सोमबारदेखि औपचारिक रूपमा प्रचार प्रसार सुरु भएसँगै चुनावी चहल पहल बढेको छ। यस क्रममा सीमावर्ती क्षेत्रमा भारतीय सवारी साधनको प्रयोग उच्च हुने गरेको छ। यसरी चुनावी प्रचारमा प्रयोग भएका सवारी साधनहरूलाई सप्तरीबाट सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। आचार संहिता विपरीत प्रयोग भएका भारतीय नम्बर प्लेट भएका गाडीहरू जिल्ला प्रशासन कार्यालयबाट खटिएको अनुगमन टोलीले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा बुझाएको छ। चुनावी प्रचार प्रसारमा विदेशी अर्थात् भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग भइरहेको सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय सप्तरीको निर्देशनमा सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवको नेतृत्वमा अनुगमन टोली खटाइएको थियो। सो टोलीले प्रचार प्रसारमा प्रयोग भइरहेका दुईवटा भारतीय गाडी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सप्तरी क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वाभिमान पार्टीका तर्फबाट उम्मेदवारी दिएका सतीश कुमार सिंहका समर्थकले प्रचार प्रचारमा प्रयोग गरिरहेको गाडी नियन्त्रणमा लिएको हो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरिरहेको एक भारतीय नम्बर प्लेटको सवारी साधन समेत नियन्त्रणमा लिएर जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई बुझाएको छ। प्रहरीले नियन्त्रणमा लिएका गाडीमध्ये BR 11 PB 8610 नम्बरको गाडी राष्ट्रिय स्वाभिमान पार्टी र BR 67 PB 8956 नम्बरको गाडी रासोपाले प्रयोग गरेको पाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डम्बरबहादुर पुरीले जानकारी दिनुभयो।
यो भारतीय नम्बर प्लेटको चाहिँ हामीहरूलाई सूचना आयो, यहाँ चाहिँ निर्वाचन आचार संहिता विपरीत चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ भारतीय नम्बर प्लेटको गाडीहरू प्रयोग भएको छ भन्ने जानकारी आएपछि हाम्रो जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको यो निर्वाचन आचार संहिता अनुगमन टोलीले त्यो दुईटा गाडीलाई ल्याएका छौँ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार प्रसारमा खटिएको थियो भने अर्को भनेको स्वाभिमान पार्टीको चुनाव प्रचार प्रसारमा खटिएका गाडीहरू, दुइटै गाडीलाई अब हामीले यहाँ ल्याएका छौँ। तिनीहरूलाई आवश्यक कारवाही गरेर हामी नियमन गर्छौँ।
ती गाडीहरूमा चुनावी प्रचार प्रसारका सामग्री समेत फेला पारेको प्रहरीले जनाएको छ। आचार संहिता विपरीत भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग भएको भन्दै थप अनुसन्धान तथा आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।